मथुरा नरेश कंस हो। सम्पूर्ण मथुरावासीलाई मेरी बहिनी देवकीको विवाहमा स्वागत छ। मेरी प्यारी बहिनी देवकीको आज विवाह हुँदैछ, त्यो पनि मेरो परम मित्र वसुदेवजीसँग। मेरी प्यारी बहिनीलाई मण्डपमा लिएर आओ।
जो आज्ञा महाराज, हामीले ल्याउँदैछु हजुरको बहिनीलाई। दाई प्रणाम दाई।
मेरी प्यारी बहिनी देवकी
दाजु।
बस, यही आसनमा बस। वसुदेवजी आएपछि म तिमीलाई कन्यादान दिनेछु।
हुन्छ दाजु।
मेरी प्यारी बहिनी देवकी, जसलाई मैले स्नेहपूर्वक पालेर यति ठुली बनाए, अब विवाह हुँदैछ।
दाजु,
बाबु एकैछिन है, नेकपा माओवादी सिद्धलेक 7 नम्बर वडाका सचिव तपाईँ असल श्रेष्ठज्यूलाई उच्च सम्मानका साथ असल श्रेष्ठज्यूलाई यसै मण्डपमा आमन्त्रण गर्दछु। जय जय श्री हरि हरि। त्योभन्दा अगाडि विवाहमा बाजा बजाउने चलन रहेनछ। वासुदेव देवकीको विवाह गर्दा बाजा बजाएको हुनाले अनकदण्ड विवाह नाम रहन गयो।
बजाओ बाजा, मेरी प्यारी बहिनी देवकीको विवाहमा अलौकिक हुनेछ मेरी बहिनीको विवाह। मेरी प्यारी बहिनी देवकी, तिम्रो विवाह पश्चात यो माइती नगरी मथुरालाई सधैँभरि स्मरण गर्नु।
अवश्य पनि दाजु, म सम्झिने छु र यो माइतीलाई सधैँभरि सघाउने पनि छु।
विवाहको लगन बित्न लागिसक्यो, वसुदेवजी अझै आउनु भएको छैन। बहिनी देवकी,
दाजु।
वसुदेवजी आउन किन विलम्ब गर्नुभयो?
खोइ दाजु, यतिखेर त आउनु पर्ने हो।
म स्वयं गएर आउँछु, तिमी बस्दै गर।
हस् हुन्छ दाजु।
प्रणाम दाजु।
वसुदेवजी।
प्रणाम महाराज।
विवाहमा आउन विलम्ब गर्नुभयो।
पानी परेको थियो दाजु, त्यसैले महाराज अलि विलम्बै भयो।
आज मेरो कण्ठमा समस्या आएको छ वसुदेवजी।
महाराज, सदा झैँ सारा प्रजाहरूलाई हजुरले नै आदेश दिइरहनुहुन्छ। आज हजुरकै गलामा समस्या आएछ, विवाहमा भएर पनि हो कि बहिनीको?
विवाहमा आउनुहोस् वसुदेवजी।
जो आज्ञा महाराज।
स्वयंवरको समय छ, सम्पूर्ण नगरवासीले ताली बजाओ। मेरी प्यारी बहिनीलाई विवाह पश्चात कुनै पनि दुःख कष्ट हुनु हुँदैन वसुदेवजी।
हजुरले धन्य नमान्नुहोस् महाराज, म कुनै दुःख कष्ट उसलाई पार्ने छैन।
फेरि मेरी बहिनी देवकीले कुनै पनि दुःख कष्ट सहनु पर्यो भने वसुदेवजी,
यो हजुरले विलम्ब नगर्नुहोस्, सम्झिनु पनि कसरी सक्नु भएको छ?
मैले भुल्नेछु तपाईँलाई मेरो परम मित्र हो भनेर।
यस्तो हुने छैन कहिले पनि।
अनि राजा कंसले विवाहमा सबैजनाले ताली बजाइदिनु होला। राजा कंसले विवाह सम्पन्न गरेको महाराज अनेक प्रकारका तिलक दाइजो पत्र दिनुभयो। दशनाम चतुशतम भनेको घोडासहितका 400वटा रथ, गजानाम हेममालिनी 700वटा हात्ती, अनेक दास दासी। अनि राजा कंस भन्न लाग्यो, अब म बहिनी पुर्याउन जान्छु, बडो चेतावनी भाषा बोल्न लाग्यो।
वसुदेवजी, मेरी प्यारी बहिनीको विवाह सम्पन्न भएको छ।
महाराज, अवश्य महाराज।
मेरी प्यारी बहिनी देवकीलाई वनसम्म स्वयं म आफै पुर्याउन जाँदैछु।
महाराज, हजुरले बहिनीको विवाहमा यति धमधम गर्नुभएको छ, हजुरलाई खपी पनि लागेको होला। हजुरले यति दुःख कष्ट गर्नु पर्दैन, म स्वयं लिएर जानेछु।
वासुदेवजी, मेरी प्यारी बहिनी देवकीको विवाह हो, पुनः विवाह हुने छैन।
महाराज,
त्यसैले मेरी प्यारी बहिनी देवकीलाई म आफै पुर्याउन जान्छु।
हो महाराज, अब हजुर त्यति गर्नुहुन्छ भने मेरो केही लाग्दैन प्रभु, जो आज्ञा हजुरको।
हरे वासुदेव र देवकीको विवाह भएछ, वासुदेव र देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ।
आउनुहोस् वासुदेवजी, आऊ प्यारी बहिनी देवकी।
हरि वासुदेव देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ। वासुदेव देवकीको विवाह भएछ, वासुदेव देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ। हरि परसम्म पुर्याउनलाई कंस गएछ। हरि वासुदेव देवकीको विवाह भएछ, वासुदेव देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ। हरि परसम्म पुर्याउनलाई कंस गएछ। हरि परसम्म
अनि दक्षिणेश्वरी हरिओम राजा कंस पुर्याउँदै थियो। राजा कंस आकाशवाणी भएकी आश्वस्त गर्भ अन्ताय बसे बुध।
हे कंस, कंस सुन, तैँले जसलाई पुर्याउन जाँदैछस् नि, तेरी बहिनी देवकीको कोखबाट जन्मेको आठौँ गर्भबाट तेरो काल हुनेछ।
के सुन्दैछु म यो?
हो,
के भन्दैछ यो आकाशवाणी?
म आकाशवाणी गरेको छु, तेरी बहिनी देवकीको कोखबाट जन्मेको आठौँ गर्भबाट तेरो काल हुनेछ।
यदि मेरी बहिनी देवकीको आठौँ गर्भ मेरो काल बन्दैछ।
जेठान साहब, जेठान साहब,
वासुदेवजी, के सुन्दैछु म आकाशवाणी?
यो आकाशवाणी मिथ्या वचन बोल्दैछ। जेठान साहब, वासुदेवले भनेको कुरा हजुरलाई विश्वास छ?
त्यहाँ साइडमा राखेर खिचिदिनुहोस् है, त्यहाँ अहिले फेरि तपाईँलाई केही प्रब्लम हुनसक्छ।
यो आकाशवाणीले बोलेको कुरा मिथ्या वचन हो।
वासुदेवजी, आकाशवाणी सत्य थियो, सत्य छ र सत्य रहनेछ।
महाराज, उसो भए हजुरको परम मित्र वासुदेवले झुटो बोल्दैछ, हजुरलाई विश्वास छैन? यो आकाशवाणीले मिथ्या वचन बोल्दैछ। यी नादानलाई के थाहा? अहिले
यो क्यामेराम्यानलाई अगाडिबाट हटाइदिनुहोस् न कृपया। सुरक्षाकर्मी साथीहरू, यहाँ अहिले झाँकी खेल्न अलिकति डिस्टर्ब हुने भएर क्यामेराम्यानलाई हटाइदिनु होला है त।
वासुदेवजी, देवकी, तँलाई मैले स्नेहपूर्वक पालेर कन्यादान गरे, त्यसको बदला
दाजु, दाइ त्यसो नभन्नुहोस् दाइ, त्यसो नभन्नुहोस् दाइ, म हजुरको एउटा मात्रै बहिनी हो दाइ।
मेरो स्नेहको बदला तैँले मेरो कालको जन्म दिँदैछस्।
दाइ त्यसो नभन्नुहोस्, हजुरलाई बिन्ती छ दाइ, त्यसो नभन्नुहोस्।
जेठान साहब, यी बहिनीलाई हजुरले लम्की झम्की नगर्नुहोस्। भर्खर हजुरले कन्यादान गरेर हात पनि उभाएको छैन, आधी बाटोबाट लछार्दै ल्याउनु भएको छ। हजुरको यो कस्तो नीति नियम हो, मैले बुझ्न सकिनँ।
मथुरा नरेश कंस हुँ।
हो हो,
भनी यदि आफ्नो काल आफ्नो सामुन्नेमा देख्दा देख्दै कसरी जीवित छाडौँ मैले?
यी आकाशवाणीको कुरा पनि त मिथ्या वचन होला। के हजुरले आफ्नो बहिनीलाई स्वयं मान्नुहुन्छ कि आकाशवाणीलाई? जेठान साहब,
आकाशवाणी सत्य थियो, सत्य छ र सत्य रहनेछ। आकाशवाणी मिथ्या कदापि हुन सक्दैन।
जेठान साहब, हजुरलाई कसरी मैले सम्झाउँ? यी नादानलाई केही पनि थाहा छैन। यिनले त भर्खर विवाह गरेर आफ्नो घर पनि देखेकी छैन।
देवकी, नरहे बाँस नबजे बाँसुरी।
दाइ दाइ त्यसो नभन्नुहोस् दाइ, म हजुरको एउटा मात्रै बहिनी, हजुरको
हरे घुमाई घुमाई कंसले
अहिले नै यस्तो टक्कर दिए भने कसरी पैदा गर्छ यसले मेरो काल?
बहिनी तरबार घुमायो, रथमा राखी
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी।
हो भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी।
मार्छु छैन।
होइन जेठान साहब,
शिरैमाथि
घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, मार्नलाई तरवार घुमायो।
जेठान साहब, बहिनीलाई मार्नुहोस्, मेरो बिन्ती छ बहिनीको बिन्ती।
वसुदेवजी, मेरो मार्न के काम नगर्नुहोस्।
जेठान साहब, बहिनीलाई मार्नुहोस् भनेको।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
बाटोमा आकाशवाणी हुन्छ,
ओ देवकीको कोखबाट तेरो जन्मन्छ।
देवकीको मुखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरवार घुमायो,
घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो। त्यो बाणी सुन्न साथै कंस चकित भयो,
कंस चकित भयो,
कम्मर तरवार झिकी देवकी छेउ गयो।
कमलको तरवार झिकी देवकी छेउ गयो।
घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो। घुमाइ घुमाइ कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो।
वसुदेवजी, कसरी जीवित छाड्ने छैन। यसो गर्नबाट मेरो काल पैदा हुँदैछ।
हजुरको खुट्टा पर्छ जेठान साहब।
ससुरा मेरे कंस हुँ,
तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै
मार्छु छैन।
भनिकन लम्की झम्की गर्दै
जन्मिएका बच्चा जति सबजना भन्दै।
जन्मिएका बच्चा जति सबै गाउनु भन्दै।
जेठान साहब, हजुरले यस्तो नगरी बक्सोस् जेठान साहब, हजुरलाई हात जोडी बिन्ती छ जेठान साहब, नगर्नुहोस् जेठान साहब। कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जमाई मार्नलाई तरवार घुमायो,
अरे राजा कंस यति भयभीत भइसकेपछि मेरो प्रभुले वसुदेवजी यो बच्चा नमारी बक्सला आखिरी तपाईँले मैले मार्ने भनेको पनि होइन, आकाशवाणीकै कुरा विश्वास मान्नुहुन्छ भने पनि ल भन्नुहोस् जेठान साहब, मैले मार्ने भने अब आकाशवाणीले होइन भन्यो कंसन, हजुरके बहिनीले मार्ने भने अब होइन।
जेठान साहब, त्यसो नगरी बक्सोस् जेठान साहब।
के छ विश्वास दिलाउने आधार भन्दा तिमीहरूको घरबाट, देवकीको घरबाट, कोखबाट पैदा भएको आठौँ घर मेरो काल भनेको छ। म के गरौँ भन्दा जति बहिनीको हजुरकै बहिनी।